नमस्ते यहाँहरू सबैलाई। आज मैले तपाईहरुलाई ब्याङ्किङ तयारी अन्तर्गत नेपाल राष्ट्र बैंकको तयारी गर्दै गरिरहनु भएका सबै साथीहरूलाई हुने गरी इकोनोमिक्सको यो हिस्ट्री र नेसनल इन्कम एकाउन्टिङ अन्तर्गत पर्ने जम्मा जम्मी 25 वटा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू जुन एमसिक्यूमा सोधिन्छ त्यस्ता क्वेसनहरू लिएर आएको छु। मैले मेरो फेसबुक पेज र फेसबुक ग्रुपमा यो इकोनोमी सम्बन्धी र यो national income accounting specially GDP, GNP, NNP र नेसनल इन्कम सम्बन्धी क्वेसनहरू राख्दा त्यसमा धेरैजनाको कमेन्ट हेर्दाखेरि तपाईहरुलाई यो 50 अथवा 100 वटा जति क्वेसन चाहिँ राख्नुपर्ने आवश्यकता देखेर मैले यो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुलाई मन पर्ने छ पक्कै पनि र यो अत्यन्तै हेल्पफुल हुनेछ। त सुरु गरौँ आजको 25 वटा MCQ questions from economics, history र नेसनल इन्कम एकाउन्टिङ अन्तर्गत पर्ने। यहाँ तपाईहरुले पनि क्वेसनहरू देखिसक्नु भएको छ, गेस गर्नुहोला आन्सर कुन हुन्छ भनेर। पहिलो नम्बरको क्वेसन छ, इकोनोमिक्स शब्द ग्रिक भाषाको कुन शब्दबाट व्युत्पन्न भएको अथवा कुन शब्दबाट विकास भएको? अब यसमा एक नम्बरमा क नम्बरमा अप्सन छ OECONOMICUS, दुई ख नम्बरमा छ ECONOMICUS, ग नम्बरमा छ OECONOMICS र घ नम्बर छ OECONOMICUS। Guess गर्नुहोस् छिटो, तपाईहरुले पनि अब कुन चाहिँ हुन्छ। गेस सायद गरेको मिल्न पनि सक्छ। गेस गर्नुभएको छ भने अब यसको सही आन्सर हो OECONOMICUS। घ नम्बरको आन्सर चाहिँ यो सही हुन्छ। तपाईहरुले पनि अब पत्ता लगाइसक्नु भएको छ होला। दुई नम्बरमा जाउँ, एडम स्मिथ, जसलाई अर्थशास्त्रको पिता भनेर पनि भनिन्छ। एडम स्मिथको अर्थशास्त्रको परिभाषाले तलका मध्ये कुन तथ्यलाई समेटेको छ? क नम्बरमा छ आर्थिक क्रियाकलापको अध्ययन, सेवा सम्बन्धी अध्ययन, धनको अध्ययन, माथिका सबै। अब एडम स्मिथको यो अर्थशास्त्रको परिभाषाले तलका मध्ये कुन तथ्यलाई चाहिँ समेटेको छ त? उनको परिभाषा केसँग सम्बन्धित थियो? त्यो अब तपाईहरुले इकोनोमिक्स पढ्नु भएको छ भने त यो खासै गाह्रो क्वेसन भएन, तर जो इकोनोमिक्स पढेको हुनुहुन्न, म्यानेजमेन्ट साइन्स फ्याकल्टीबाट आउनुभएको छ, उहाँलाई चाहिँ यो क्वेसनहरू अत्यन्तै इम्पोर्टेन्ट हुनसक्छ र यस्ता क्वेसनहरू सोधिँदैन भन्न नै सकिँदैन, प्रायः झुकेर सोधिरहेको हुन्छ। एडम स्मिथले चाहिँ सर्वप्रथम अर्थशास्त्रको परिभाषा गर्दाखेरि धन सम्बन्धी विज्ञान हो र मानव जीवनलाई चाहिँ आर्थिक मानवको रूपमा परिभाषित गरेका थिए। त्यसैले यसको सही उत्तर हुन्छ ग नम्बरको। अब अर्को जाउँ, क्याम्ब्रिज युनिभर्सिटीमा अध्यापन गर्ने अर्थशास्त्री को हुन्? क्याम्ब्रिज युनिभर्सिटीमा अध्यापन गर्ने अर्थशास्त्री यी तल दिएका मध्ये को हुन्? गेस गर्नुहोस्, तपाईहरुको गेस मिल्न पनि सक्छ, पक्कै पनि गेस गरिसक्नु भएको छ होला। क्याम्ब्रिज युनिभर्सिटीमा अध्यापन गर्ने अर्थशास्त्री एडम स्मिथ हुन् कि अल्फ्रेड मार्शल, स्यामुलसन र लियोनल रबिन्स भनेर यहाँ दिएको छ। यो स्यामुलसन र यो लियोनल रबिन्सलाई आधुनिक अर्थशास्त्री मानिन्छ भने अल्फ्रेड मार्शललाई नवशास्त्रीय अर्थशास्त्री र एडम स्मिथलाई शास्त्रीय अर्थशास्त्री मानिन्छ। अब यी मध्येमा क्याम्ब्रिज युनिभर्सिटीमा कसले चाहिँ अध्यापन गरेका थिए त? पक्कै पनि यहाँलाई अब थाहा भइसकेको हुनुपर्छ। क्याम्ब्रिज युनिभर्सिटीमा अध्यापन गराउने अर्थशास्त्री थिए अल्फ्रेड मार्शल है त। 4 नम्बरमा जाउँ अब। An Essay on the Nature and Significance of Economic Science नामक पुस्तक लेखका लेखक को हुन्? अब यसमा पनि अप्सन दिएको छ A C Pigou, Lionel Robbins, J B Say, Alfred Marshall. An Essay on the Nature and Significance of Economic Science नामक एउटा पुस्तक छ, त्यो पुस्तकका लेखक को हुन् भनेर यहाँ सोधिएको छ। एसी पिगो हुन् कि लियोनल रबिन्स हुन् कि जेबी से हुन् कि अथवा अल्फ्रेड मार्शल हुन् त? गेस गरिसक्नु भएको छ होला। सही आन्सर कुन चाहिँमा तपाईँले लगाउनु भयो त भन्नुहोस् त? पक्कै पनि यसको आन्सर चाहिँ कुन हुन्छ त? Lionel Robbins. Lionel रबिन्सले An Essay on the Nature and Significance of Economic Science भन्ने पुस्तक लेखेका थिए। र त्यसै गरेर An Inquiry into the Nature and Causes of Wealth of Nation भन्ने पुस्तक चाहिँ एडम स्मिथले लेखेका थिए। उनी शास्त्रीय अर्थशास्त्री र अर्थशास्त्रका पिता मानिन्छन्। त्यसै गरेर हामीले अर्को पनि सोध्न सक्छ, यो क्याम्ब्रिज युनिभर्सिटीमा अध्यापन गर्ने अर्थशास्त्री अल्फ्रेड मार्शल, उनले चाहिँ प्रिन्सिपल्स अफ इकोनोमिक्स भन्ने पुस्तक लेखेका थिए। यी तिनवटा पुस्तकहरू An Essay on the Nature and Significance of Economic Science, अनि अर्को प्रिन्सिपल्स अफ इकोनोमिक्स, अनि An Inquiry into the Nature and the Causes of Wealth of Nations नामक पुस्तकका लेखकहरू कुन कुन हुन् भनेर चाहिँ अब यो सोध्न पनि सक्छ। त्यसमध्येमा यहाँ दिएको चाहिँ यो आजको प्रश्न चाहिँ हामीलाई An Essay on the Nature and Significance of Economic साइन्सका यो पुस्तकका लेखक को हुन् भन्दाखेरि लियोनल रबिन्स भनेर यहाँले पत्ता लगाउनु पर्ने हुन्छ। अब 5 नम्बरमा तल दिएका मध्ये अथवा तल यहाँ अप्सनहरू दिएको छ, अर्थशास्त्रीहरूको मिल्दो क्रम कुन हो भनेर भनिएको छ। क नम्बरमा छ Adam Smith, Alfred Marshall, Samuelson र रबिन्स। ख नम्बरमा छ Adam Smith, Alfred Marshall, Robinson र स्यामुल्सन। ग नम्बरमा छ Adam Smith, Samuelson, Alfred Marshall अनि रबिन्स। घ नम्बरमा छ स्यामुल्सन, एडम स्मिथ, मार्शल र रबिन्स। अब यो मध्येमा यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, तल मध्ये अर्थशास्त्रीहरूको मिल्दो क्रम कुन हो अथवा यो क्रमबद्ध मिलाउनु पर्यो। एडम स्मिथलाई अर्थशास्त्रको पिता भनिन्छ पक्कै पनि, अल्फ्रेड मार्शल त्यस पछाडि आएका हुन् कि, अनि स्यामुल्सन अथवा यो मार्शल पछाडि स्यामुल्सन आएका हुन् कि रबिन्स आएका हुन् कि, यो मिलाउनु पर्ने, यसरी हामीले हेरेर मिलाउनु पर्ने हुन्छ। र यसको सही आन्सर तपाईँले पत्ता लगाइसक्नु भएको छ जस्तो लाग्छ मलाई। पक्कै पनि यसको यो अगाडिबाट शास्त्रीय अर्थशास्त्रीहरू को क्रमबाट हेर्दाखेरि सबैमा हामीले चाहिँ यहाँ के देख्छौँ भन्दाखेरि अब एडम स्मिथदेखि नै जानुपर्ने हुन्छ यसको क्रम। त्यसैले एडम स्मिथ पछाडि अल्फ्रेड मार्शल आए, अल्फ्रेड मार्शल पछाडि लियोनल रबिन्स आए र लियोनल रबिन्स पछाडि आदर्श अर्थशास्त्रको परिभाषा लिँदै स्यामुल्सन आए। त्यस कारणले गर्दाखेरि यसको सही उत्तर चाहिँ ख नम्बरको अप्सन हुन्छ है, यो ख नम्बरको हो। तलका मध्ये अर्थशास्त्रीको मिल्दो क्रम मिलाउँदाखेरि ख नम्बरमा चाहिँ हामीले सही आन्सर लगाइसकेका छौँ। अब त्यस पछाडि अर्थशास्त्रका पिता भनेर चिनिने एडम स्मिथ कुन देशका नागरिक थिए? अब अर्थशास्त्रका पिता एडम स्मिथ हुन्, उनले सबैभन्दा सुरुमा अर्थशास्त्रको परिभाषा गरेका थिए अनि उनलाई चाहिँ कुन देशको नागरिक भनेर चिनिन्छ भने यो पनि झुक्क्याउने प्रश्न हुनसक्छ। उनी अप्सनमा छ Scotland, England, Germany, USA. Scotland, England, Germany, USA. अर्थशास्त्रका पिता भनेर चिनिने एडम स्मिथ कुन देशका नागरिक थिए त? अब यसमा धेरैलाई लाग्न सक्छ यो इङ्ल्यान्डका थिए अथवा युएसएका थिए अथवा जर्मनीका थिए भनेर लाग्न सक्छ, तर यो सबै गलत हो। यसको सही आन्सर हुन्छ यो एडम स्मिथ चाहिँ स्कटल्यान्डका नागरिक थिए, यो नझुकिनु होला। 7 नम्बरमा छ लियोनल रबिन्सले अर्थशास्त्रलाई के को रूपमा प्रस्तुत गरेका छन्? क नम्बरमा छ धनको विज्ञान, ख नम्बरमा भौतिक कल्याणको विज्ञान, ग नम्बरमा आदर्शको विज्ञान र घ नम्बरमा दुर्लभताको विज्ञान। धनको विज्ञानको रूपमा अर्थशास्त्रलाई परिभाषित गर्ने अर्थशास्त्री भनेको एडम स्मिथ हुन्। भौतिक कल्याणको रूपमा अर्थशास्त्रलाई प्रस्तुत गर्ने परिभाषित गर्ने अर्थशास्त्री भनेको अल्फ्रेड मार्शल भइहाले। आदर्श विज्ञानको रूपमा चाहिँ स्यामुल्सनले अब गरेको, अब दुर्लभताको विज्ञानको रूपमा चाहिँ लियोनल रबिन्सले गरेको। त्यसैले यसको सही आन्सर चाहिँ घ नम्बरको हुन्छ, यसमा झुकिने कुरै भएन। अर्थशास्त्रलाई सूक्ष्म र बृहत गरी दुई भागमा विभाजन गर्ने अर्थशास्त्री को हुन्? अब अर्थशास्त्र यदि तपाईँले पढ्नु भएको छ भने सूक्ष्म अर्थशास्त्र हुन्छ र बृहत अर्थशास्त्र हुन्छ। यो दुईटालाई विभाजन गरेर अध्ययन गर्नुपर्छ भनेर ल्याउने सबैभन्दा सुरुमा कसले ल्यायो त यो कुरा? र्याग्नर फ्रिसले ल्यायो कि लियोनल रबिन्सले ल्यायो कि अल्फ्रेड मार्शलले हो कि अथवा एसी पिगुले हो, कुन चाहिँले ल्याएको हो भनेर यहाँ अप्सन दिएको छ। र यसको सही आन्सर हुन्छ र्याग्नर फ्रिस, जसले चाहिँ अर्थशास्त्रलाई माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स गरी दुई भागमा विभाजन गरेका थिए। 9 नम्बरको क्वेसनतर्फ जाउँ। माइक्रो इकोनोमिक्स ग्रिक भाषाको कुन शब्दबाट लिएको? MAKROS, MIKROS, MEEKORS र MIROS। अब यो कुनबाट लिएको? यो पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, यो यस्तो झुक्याउनलाई दिएको हुनसक्छ, यो तपाईँले राम्ररी याद गर्नुपर्ने हुन्छ। माइक्रो इकोनोमिक्स भनेपछि MAKROS यो हुने कुरै भएन। MIKROS, MEEKRKORS र MIROS मध्येमा यो तिनवटा मध्येमा एउटा हुन्छ। र यहाँ किताबमा भएअनुसार र भेटेअनुसार हामीले हिस्ट्रीमा पढेअनुसार माइक्रो इकोनोमिक्सको ग्रिक भाषाबाट व्युत्पन्न भएको शब्द हो र त्यो चाहिँ कुन शब्दबाट लिएको हो भनेर चाहिँ सोधिएको छ। त्यसकारण यसको सही उत्तर हुन्छ MIKROS। यो ख नम्बरको चाहिँ सही हुन्छ। यसको उत्तर भनेको माइक्रो इकोनोमिक्स चाहिँ MIKROS भन्ने ग्रिक शब्दबाट लिएको हो भनेर चाहिँ लगाउनु होला। अब 10 नम्बरमा त्यस्तै गरेर म्याक्रो इकोनोमिक्स ग्रिक भाषाको कुन शब्दबाट लिएको हो? MIKROS, MAKROS, MAROS र कुनै पनि होइन। यहाँ दिएकोमध्ये कुनै पनि होइन कि अथवा हो कि त्यो कुन चाहिँ हो भनेर यहाँ दिएको छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अब म्याक्रो इकोनोमिक्स चाहिँ कुनबाट आएको होला त? एनी गेस, कुनै गेस गर्नुभएको छ भने भन्नुहोस्। यो चाहिँ MAKROSबाट आएको हो। अब 11 नम्बरमा जाउँ। सूक्ष्म अर्थशास्त्रले कस्तो एकाइको अध्ययन गर्दछ? अब सूक्ष्म अर्थशास्त्र र अर्को बृहत अर्थशास्त्र चाहिँ दुईटा छ, त्यसमध्येमा सूक्ष्म अर्थशास्त्र भनेको माइक्रो इकोनोमिक्सले कस्तो एकाइको अध्ययन गर्दछ त? समग्र आर्थिक एकाइ, राष्ट्रिय आय तथा गरिबीको एकाइको चाहिँ अध्ययन गर्दछ कि अथवा व्यक्तिगत आर्थिक एकाइको अध्ययन गर्दछ कि अथवा माथिको सबै कुन अध्ययन गर्दछ? गेस गर्नुहोस् छिटो। तपाईँको आन्सर कुन चाहिँ लगाउनु भएको छ त्यसमा मिल्छ अथवा मिल्दैन यहाँ हेर्नुहोला। एनी गेस, गेस गरिसक्नु भएको छ पक्कै पनि। यसको सही आन्सर हो व्यक्तिगत आर्थिक एकाइको। नामैबाट थाहा हुन्छ कि सूक्ष्म अर्थशास्त्रले ससानो व्यक्तिगत आर्थिक एकाइको, व्यक्तिगत फर्मको चाहिँ अध्ययन गर्दछ। अब 12 नम्बरमा principle of economics पुस्तक कसले लेखेका थिए? यसको बारेमा माथि पनि कुरा भनिसकियो। अब प्रोफेसर किन्सले हो कि अल्फ्रेड मार्सलले हो कि लियोनन रबिन्सले हो कि अथवा एडम स्मिथले हो? कसले लेखेका थिए त प्रिन्सिपल अफ इकोनोमिक्स? माथि पनि यसको कुरो आइसकेको छ। हामीलाई अब यसको आन्सर थाहा भइसकेको छ कि अल्फ्रेड मार्सलले प्रिन्सिपल अफ इकोनोमिक्स लेखेका थिए। यो कुरा चाहिँ नबिर्सिनु होला। अब आयो राष्ट्रिय आय सम्बन्धीको एउटा प्रश्न। राष्ट्रिय आयलाई कुन एकाइमा गणना गरिन्छ? उत्पादन परिणाममा हो कि मौद्रिक मूल्यमा हो कि माथिका दुवै हो कि माथिका दुवै कुनै पनि होइन? कुनमा गरिन्छ त भन्दा जहिले पनि राष्ट्रिय आयलाई चाहिँ मोनिटरी भ्यालु अथवा मौद्रिक मूल्यमा मात्रै मापन गरिन्छ। 14 नम्बरमा अर्थशास्त्री एसी पिगुले राष्ट्रिय आयलाई के का आधारमा व्याख्या गरेका छन्? प्रोडक्सनको आधारमा गरे कि एक्सपेन्डिचरको आधारमा गरे कि इन्कमको आधारमा गरे कि अथवा एक्सपोर्ट इम्पोर्टको आधारमा गरे? अब यहाँ उत्पादनको आधारमा, खर्चको आधारमा, आम्दानीको आधारमा र आयात र निर्यातको आधारमा दिएको छ। अर्थशास्त्री एसी पिगुले राष्ट्रिय आयलाई चाहिँ के का आधारमा विभाजन गरेका थिए अथवा के का आधारमा व्याख्या गरेका थिए त? एनी गेस, पक्कै पनि गेस गरिसक्नु भएको छ। एसी पिगुले राष्ट्रिय आयलाई आम्दानीको आधारमा विभाजन गरेका थिए अथवा व्याख्या गरेका थिए, आम्दानीको आधारमा व्याख्या गरेका थिए एसी पिगुले। त्यस्तै गरेर अर्को प्रश्न छ 15 नम्बरको, अर्थशास्त्री अल्फ्रेड मार्सलले राष्ट्रिय आयलाई के का आधारमा व्याख्या गरेका छन्? उत्पादनको आधारमा, खर्चको आधारमा, आम्दानीको आधारमा, आयात र निर्यातको आधारमा। 15 नम्बरको सही उत्तर हुन्छ अल्फ्रेड मार्सलले चाहिँ राष्ट्रिय आयलाई उत्पादनको आधारमा व्याख्या गरेका थिए। एसी पिगुले चाहिँ आम्दानीको आधारमा गरे, अल्फ्रेड मार्सलले चाहिँ उत्पादनको आधारमा व्याख्या गरेका थिए। अब यो पनि एउटा प्रश्न आइरहेको छ 16 नम्बरको। तपाईँहरू म्यानेजमेन्टबाट आउनुभएको छ अथवा साइन्स फ्याकल्टीबाट आउनुभएको छ भने पक्कै पनि यो गाह्रो प्रश्न हुनसक्छ। जिडिपीको पुरा रूप के हो? अप्सनहरू रहेका छन् gross domestic product, gross domestic profit, gross domestic production, great development program. Which one is the best answer? Can you guess? Definitely I know that you are guess correctly. यसको सही उत्तर हुन्छ 16 नम्बरको जिडिपीको फुल फर्म भनेको ग्रस डोमेस्टिक प्रोडक्ट अथवा कुल गृहस्थ उत्पादन। अब जाउँ 17 नम्बरको क्वेसनतर्फ। तलका मध्ये कुन ठिक होइन? तल दिएका मध्ये कुन ठिक होइन? तपाईँहरूले एमसिक्यू क्वेसन गर्दाखेरि जहिले पनि प्रश्नलाई चाहिँ राम्रो ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब तल दिएका मध्ये कुन ठिक होइन? ल हामीले अप्सनहरू पढ्दै जाउँ। नेपालमा विप्रेषणको योगदान जिडिपीमा लगभग 28% छ, लगभगको कुरा गरेको छ। कृषि क्षेत्रको जिडिपीमा योगदान 25% भन्दा बढी छ, पक्कै पनि हो। सेवा क्षेत्रले जिडिपीमा सबैभन्दा ठुलो योगदान गर्दछ, यो पनि पक्कै हो। र नेपालको व्यापार घाटा उच्च रहेको छ, यो पनि ठिक छ। यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँहरूलाई एकदमै झुक्क्याएर दिन सक्छ है। यस्तोमा तपाईँले यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ। यो यस्तो खालको क्वेसन आयो भने तपाईँलाई धेरै नै राम्रो तरिकाले यहाँ सोच विचार गरेर गर्नुपर्ने हुन्छ। अब यसको सही आन्सर कुन हुन्छ होला हेर्नुहोस् त। तलका मध्ये कुन भनाइ ठिक होइन, कुन चाहिँ ठिक होइन भनेको छ। नेपालमा विप्रेषणको योगदान जिडिपीमा लगभग 28% छ, यो ठिक होइन कि? कृषि क्षेत्रको जिडिपीमा योगदान 25% भन्दा बढी छ, यो चाहिँ ठिक होइन कि? हेर्दा सबै ठिकै जस्तो लाग्छ भने। व्यापार घाटा उच्च रहेको छ, यो पनि सही छ। सेवा क्षेत्रले जिडिपीमा सबैभन्दा ठुलो योगदान गरेको छ, यो पनि सही छ। कृषि क्षेत्रको जिडिपीमा योगदान 25% भन्दा बढी छ, यो पनि सही नै छ। र नेपालमा विप्रेषणको योगदान 28% जति त छ, तर यो ग्रस डोमेस्टिक प्रोडक्टमा कहिल्यै पनि यो विप्रेषण यानि कि रेमिटेन्सलाई इन्क्लुड नगरिने हुँदा यसमा चाहिँ नेपालमा बसेर नेपालीले गरेको मात्रै र नेपालको सिमानाभित्र मात्रै गरेको जुन वस्तु तथा सेवाको मूल्यलाई जोडेर निकाल्ने हुँदा जिडिपीमा विप्रेषण भन्ने बित्तिकै यो आउँदैन, यही नै होइन। यसको मतलब 17 नम्बरको आन्सर सही आन्सर हुन्छ। नेपालमा सरी तल दिएका मध्ये नमिल्दो आन्सर अथवा बेठिक आन्सर भनेको चाहिँ कुन चाहिँ मिल्दैन भन्दाखेरि क नम्बरको मिल्दैन, किनकि यहाँ जिडिपीमा विप्रेषणको कुरा आएको छ। जहिले पनि जिडिपी हामीले गर्दाखेरि त्यही देशभित्रको त्यही सिमानाभित्रको एउटा पर्टिकुलर टाइममा उत्पादन भएको वस्तु तथा सेवाहरूको अन्तिम मौद्रिक मूल्यलाई चाहिँ जिडिपी भन्ने गरेको हुनाले त्यो चाहिँ मिल्दैन। यस्ता क्वेसनहरूमा धेरै ध्यान दिनु होला। 18 नम्बरको क्वेसनतिर तर्फ जाउँ। तलका मध्ये जिडिपीमा कुन समावेश हुँदैन? नेपाली कृषकको आम्दानी हुँदैन कि, सरकारले गरेको खर्च हुन्न कि, निर्यात व्यापार हुन्न कि, नेपाली लगानीकर्ताको आम्दानी हुन्न? यो क्वेसन पनि मैले यो तपाईँलाई फेसबुक ग्रुपमा पनि राखिदिइसकेको थिएँ। त्यहाँ धेरैजनाले सही आन्सर पनि दिनुभएको थियो र सही आन्सर दिनुमध्येमा धेरैजनाले कतिपयले कन्फ्युजिङको जस्तो पनि गरिरहनु भएको थियो। यो पनि एकदम सही आन्सर हो। धेरैले अब यो गलत क्वेसन हो पनि भन्नुभएको थियो। त्यस्तो गलत क्वेसन त किन गरिन्थ्यो? नेपाली कृषकको आम्दानी जिडिपीमा पक्कै समावेश हुन्छ। सरकारले गरेको खर्च अब उसले पनि त अब एक वर्षभित्रमा कति खर्च गर्यो, कति के के गर्यो, त्यो पनि पक्कै जिडिपीमा आउने नै भयो। अनि अब निर्यात व्यापार, निर्यात भन्ने बित्तिकै जहिले पनि एक्सपोर्ट हो, नेपालबाट विदेशमा पठाए के कति चाहिँ भयो, आयात भयो जिडिपीमा समावेश गरिँदैन त, निर्यात त पक्कै पनि गरिन्छ। त्यसैले नेपाली लगानीकर्ताको आम्दानी, अब नेपाली लगानीकर्ताहरूले इन्डियामा गएर लगानी गरेको हुनसक्छ होला, अथवा अन्य अन्य मुलुकमा व्यापार व्यवसाय अथवा होटल व्यवसायहरू अथवा कतै न कतै केही लगानी गरेको हुन्छ होला, त्यहाँबाट उनीहरूले प्राप्त गरेको आम्दानी जिडिपीमा समावेश हुन्छ त? नेपाल वरिपरि अथवा नेपालभित्रको मात्रै पो समावेश हुने भयो त। त्यस कारणले यसको आन्सर चाहिँ नेपाली लगानीकर्ताले गरेको आम्दानी जिडिपीमा समावेश हुँदैन, नेपालभित्र मात्र रहेको पो हुन्छ त। 18 नम्बरको सही आन्सर चाहिँ घ नम्बर होला, होला होइन हो तर्फ चाहिँ जानुहोस्। अब 19 नम्बरको तलका भनाइहरूमध्ये कुन गलत छ? यो पनि अब हेर्नुहोस्, तलका भनाइमध्ये कुन चाहिँ गलत छ? आर्थिक विकास हुनको लागि आर्थिक वृद्धि अनिवार्य छ। आर्थिक वृद्धिले क्वान्टिटेटिभ अवधारणा राख्दैन। आर्थिक वृद्धि भएमा आर्थिक विकास हुन्छ। आर्थिक विकास बहुआयामिक अवधारणा हो। यो पनि अब आर्थिक विकास बहुआयामिक अवधारणा यो नै ठिकै पनि छ। यो आर्थिक वृद्धि भएमा आर्थिक विकास हुन्छ अथवा आर्थिक वृद्धिले क्वान्टिटेटिभ भनेको सङ्ख्यात्मक रूपमा अवधारणा राख्दैन भनेर भनिएको छ। यो पनि अब ठिकै छ, गलत छैन, यो ठिक छ। तर यहाँ चाहिँ कुन चाहिँ गलत छ भनेर सोधिएको छ नि त। यसको सही आन्सर हुन्छ 19 नम्बरमा, तपाईँले पनि गेस गरिसक्नुभयो होला। आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास भएको मानिँदैन, त्यसैले यही गलत छ। आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास हुन्छ र हुँदैन। तसर्थ 19 नम्बरको सही आन्सर हुन्छ ग नम्बरको। अब जाउँ हामी 20 नम्बरको क्वेसनमा। आम्दानी विधिबाट जिडिपी निकाल्दा, सुन्नुहोस् है, इन्कम मेथडबाट जिडिपी क्यालकुलेसन गर्दा W plus I plus R plus P हुन्छ, यो एउटा सूत्र हो भने यो सूत्रमा प्रयोग भएको आईले केलाई इन्डिकेट गर्छ, केलाई जनाउँछ? अप्सनहरू रहेका छन्, इन्भेस्टमेन्ट इन्कम हो कि, इन्ट्रेस्ट इन्कम हो कि, इन्कम फ्रम प्रफिट हो कि, इन्कम फ्रम वर्कर हो कि, कुन चाहिँ हो त? अब आम्दानी विधिबाट यो जिडिपी निकाल्दा WGDP equals to W plus I plus R plus P हुन्छ। अब यसमा यो आई भन्ने केलाई जनाउँछ त भन्दाखेरि तपाईँलाई चाहिँ अप्सनहरू यहाँ दिएका छन्, सबै उस्तै उस्तै लागेको हुनसक्छ।
यसमा चाहिँ जहिले पनि उत्पादनका साधनहरूलाई factor cost of factor of प्रोडक्सनलाई चाहिँ गर्नुपर्ने हुन्छ भनेर यो पढ्नुभएको छ भने पढ्ने जतिले यहाँ थाहा पाइसक्नुभयो। त्यसैले उत्पादनका साधनहरू भूमि, श्रम, पुँजी र सङ्गठन यति मध्येमा भूमिलाई चाहिँ हामीले के गर्नुपर्छ त? श्रमिकबाट जाउँ, श्रमिकलाई ज्याला चाहियो, पुँजीलाई पक्कै पनि इन्ट्रेस्ट इन्कम चाहियो र रेन्ट। अब हामीले भूमि युज गरे बापत रेन्ट तिरेका हुन्छौँ, त्यसलाई चाहिँ अब रेन्ट दिनुपर्ने हुन्छ, त्यसलाई आरले जनाइयो। र यो प्रफिट भनेको सङ्गठनले पक्कै पनि काम गरेपछि प्रफिट प्राप्त गरेको आशा गरेको हुन्छ, उसले प्रफिट पाउँछ। त्यसैले यसमा चाहिँ इन्ट्रेस्ट इन्कम पुँजीलाई तिर्नुपर्ने कस्ट भनेर चाहिँ बुझ्नुभयो होला। पुँजी लगाए बापत त्यसले प्राप्त गर्ने ब्याज आम्दानी चाहिँ यसको सही आन्सर हुन्छ। अब 21 नम्बरमा सूक्ष्म अर्थशास्त्रले माइक्रो इकोनोमिक्सले कुन आर्थिक सन्तुलनको व्याख्या गर्दछ? माइक्रो इकोनोमिक्सले कुन आर्थिक सन्तुलनको व्याख्या गर्दछ? पक्कै पनि अब म्याक्रोले चाहिँ सामान्य सन्तुलन गर्छ भने सूक्ष्म अर्थशास्त्रले आंशिक सन्तुलन मात्र व्याख्या गर्दछ भनेर लेख्नुहोला। अब 22 नम्बरमा जाउँ। राष्ट्रिय आय भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? कुनै निश्चित समयमा राष्ट्रले कर आय तथा गैर कर आयबाट प्राप्त गरेको कुल आयलाई बुझिन्छ कि निश्चित समयमा राष्ट्रले कर आयबाट प्राप्त गरेको कुल आयलाई बुझिन्छ कि कुनै निश्चित समयमा राष्ट्रका सम्पूर्ण उत्पादनका साधनहरूले आर्जन गरेको मौद्रिक आयको जोडलाई बुझिन्छ कि अथवा कुनै निश्चित समयमा देशभित्र र बाहिरबाट सरकारले प्राप्त गरेको आयलाई बुझिन्छ त? राष्ट्रिय आय भन्नाले तलका मध्ये केलाई बुझिन्छ भनेर भनेको छ। यसको पनि सही आन्सर हुन्छ ग नम्बरको। तपाईँहरूले पनि गेस गर्नुभएको पक्कै पनि मिलो होला। 23 नम्बरमा छ कुल ग्राहस्थ उत्पादन जिडिपीमा तलका मध्ये कुन वस्तु समावेश गरिँदैन? हस्तान्तरणीय वस्तु, गिफेन वस्तु, सामान्य वस्तु, मध्यस्थ वस्तु। जिडिपीमा चाहिँ तल दिएका मध्ये कुन चाहिँ वस्तु चाहिँ समावेश गरिँदैन त भन्दा पनि इन्टरमिडिएट्स गुड्स चाहिँ अब समावेश गरिँदैन, त्यसलाई मध्यस्थ वस्तु भन्छ र यसको सही आन्सर घ रहेको छ। 23 नम्बर क्वेसनको आन्सर चाहिँ घ हो। 24मा जाउँ। कुन अवस्थामा राष्ट्रिय उत्पादन नेट नेसनल प्रोडक्ट कुन अवस्थामा चाहिँ जिडिपी भन्दा ठुलो हुन्छ त? डिप्रिसिएसन शून्यभन्दा बढी भएको अवस्थामा हो कि विदेशबाट प्राप्त खुद आय शून्यभन्दा बढी भएको अवस्थामा हो कि अथवा आयभन्दा निर्यात बढी भएको अवस्थामा हो कि अथवा हस्तान्तरणीय आय शून्यभन्दा बढी भएको अवस्थामा चाहिँ एनएनपी जिडिपी भन्दा ठुलो हुन्छ त? यसको पनि अब सही आन्सर रहेको छ पक्कै पनि मूल्य ह्रास, जसलाई डिप्रिसिएसन भनिन्छ। मूल्य ह्रास चाहिँ शून्यभन्दा बढी भएको अवस्थामा जिडिपी चाहिँ जिएनपी भन्दा सानो हुन्छ र एनएनपी ठुलो हुन्छ। कुन अवस्थामा कुल राष्ट्रिय उत्पादन एनएनपी कुल राष्ट्रिय उत्पादन जिडिपी भन्दा ठुलो हुन्छ भनेको छ नि त। यो अवस्थामा चाहिँ कुन अवस्थामा त भन्दाखेरि अब हामीले यो एनएनपी निकाल्ने सूत्रहरू राम्रो पढ्नु भएको छ भने हुन्छ। अब यसमा चाहिँ मल्टिपल चोइसेस क्वेसन भएको हुनाले अब धेरै व्याख्या चाहिँ गरिरहनलाई समय पनि अभाव चाहिँ हुन्छ होइन। यसमा चाहिँ डिप्रिसिएसन शून्यभन्दा बढी हुन साथ यसमा चाहिँ जिडिपी भन्दा एनएनपीको आकार चाहिँ ठुलो हुन्छ भनेर चाहिँ बुझ्नु होला। 25 नम्बरमा तल दिएका मध्ये नेट नेसनल प्रोडक्ट एनएनपी निकाल्ने सूत्र कुन हो? तल दिएका मध्ये नेट नेसनल प्रोडक्ट निकाल्ने सूत्र कुन होला त? Any guess? GDP minus depreciation हो कि जिडिपी प्लस डिप्रिसिएसन हो कि जिएनपी प्लस डिप्रिसिएसन हो कि अथवा जिएनपी माइनस डिप्रिसिएसन हो त? 25 नम्बरको तल दिएका मध्ये नेट नेसनल प्रोडक्ट एनएनपी निकाल्ने सूत्र कुन चाहिँ सही हो त? जिएनपी माइनस डिप्रिसिएसन। पक्कै पनि यसको सही आन्सर जिएनपी माइनस डिप्रिसिएसन हुन्छ। यो त भयो एउटा अर्थशास्त्रको हिस्ट्री र यो नेसनल इन्कम एकाउन्टिङ सम्बन्धीको एउटा छोटो भिडियो तपाईँहरूलाई चाहिँ मैले राखेको। अब यस्ता भिडियोहरू तपाईँलाई यदि मनपर्छ र यस्तो मल्टिपल चोइसेस क्वेसनहरूको बारेमा तपाईँलाई एकदमै कन्फ्युजन छ यो इकोनोमिक्स सम्बन्धी भने प्रतिक्रिया गर्नुहोला। तलको भिडियोमा कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। साथै यो भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। साथै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, किनकि बैङ्क एक्जाम सम्बन्धी सम्पूर्ण किसिमको क्वेसनहरू तपाईँले कमेन्ट बक्समा लेखेको खण्डमा ढिलो अथवा चाँडो जसरी हुन्छ, अब साह्रै ढिलो पनि गर्ने कुरो भएन, यदि एक्जाम आएको छ भने छिटो पनि गर्नुपर्ने हुन्छ।
म चाहिँ त्यसलाई कन्सिडर गरेर फुर्सद भएको समयमा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। यो च्यानल यदि तपाईँहरूलाई लाभदायक जस्तो लाग्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन बेललाई पनि दबाउनुहोला। तपाईँहरूलाई चाहिँ मेरो भिडियो बन्नासाथ पहिला नै नोटिफिकेसन पाउनुहुन्छ र हेर्न सजिलो हुन्छ। यति भन्दै अब यी 25वटा एमसिक्यू क्वेसनहरू अति इम्पोर्टेन्ट पनि रहेका छन्। अब तपाईँहरूको लागि यो पक्कै पनि लाभदायक हुन्छ भन्ने आशाका साथ आजको भिडियोबाट बिदा चाहन्छु। फेरि तपाईँलाई कुन कुन उसमा भिडियो बने हुन्थ्यो जस्तो लाग्छ, कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हस्, have a good day and good luck. Thank you. नमस्ते।